यदि तपाईँ बिपिएस फर्स्ट इयर बिजनेस इङ्ग्लिसको एक्जाम प्रिपरेसन गर्दै हुनुहुन्छ र तपाईँलाई ग्रामर पार्ट एकदमै अप्ठ्यारो लागेको छ, राइटिङ पार्ट कसरी लेख्ने, त्यसको फर्मेट के हो, तपाईँलाई केही पनि थाहा छैन र प्याटर्न अफ कलेज राइटिङको नोट तपाईँहरूसँग छैन भने तपाईँ मसँग भएका यी सबै कुराहरूको रेकर्डेड क्लासेस र पिडिएफ नोटहरू पर्चेस गर्न सक्नुहुन्छ, जुन हेरेर तपाईँ यो एक्जामको लागि 2 अथवा 3 दिनमा चाहिँ आफूलाई चाहिँ एक्जामको लागि रेडी बनाउन सक्नुहुन्छ। यदि तपाईँ मैले बनाएका यी भिडियोहरू, यी नोटहरू पर्चेस गर्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ भने एकदमै सस्तो प्राइसमा चाहिँ मैले तपाईँहरूको लागि यो भिडियो एभाइलेबल गरिदिएको छु। सो यो किन्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ।
ल अब आज हामी दुईटा च्याप्टर पढ्छौँ। दुईटा च्याप्टर कुन कुन हुन् त भन्दाखेरि एउटा हो लेट देम ड्रिङ्क वाटर र अर्को छ the meet market, जुन तपाईँहरूको एक्जामको बेसिसबाट हेर्ने हो भने एकदमै इम्पोर्टेन्ट छ। सो यसको चाहिँ राइटरले चाहिँ अब के भन्न खोजेका छन् त यसैमा, त्यसलाई चाहिँ म नेपाली भर्जनमा बुझाइदिन्छु र यसको चाहिँ इङ्ग्लिस पोइन्ट्स टु रिमेम्बर र एक्जाममा सोध्न सक्ने क्वेसनहरू म तपाईँहरूलाई तपाईँहरूको मेलमा पठाइदिन्छु। सो फर्स्टमा हामी पढौँ लेट देम ड्रिङ्क वाटरको बारेमा। आज हामी ड्यानियल इङ्बरले लेख्नुभएको एउटा महत्त्वपूर्ण आर्टिकल लेट देम ड्रिङ्क वाटरको बारेमा चाहिँ आज हामी यहाँ डिस्कस गर्छौँ। सो यो आर्टिकलमा चाहिँ इङ्बरले चाहिँ फ्याट ट्याक्स भनेको के हो त, फ्याट ट्याक्सको चाहिँ कन्सेप्ट चाहिँ मेनली चाहिँ यो च्याप्टरमा उहाँले बुझाउन खोज्नु भएको छ। सो ड्यानियल इङ्बरको अनुसार फ्याट ट्याक्स भनेको के हो त र यो किन आवश्यक छ त? फेरि एकचोटि बुझिहाल्नु, यो एसे चाहिँ के को बारेमा रहेछ त? राइटरले चाहिँ यो एसेमा चाहिँ फ्याट ट्याक्सको बारेमा चाहिँ बुझाउन खोजेका छन्। सो मेनली यो एसे चाहिँ फ्याट ट्याक्स सम्बन्धी रहेछ भन्ने कुरा फर्स्ट कन्सेप्ट तपाईँले बुझ्नु पर्यो। र ड्यानियल इङ्बरले चाहिँ फ्याट ट्याक्स भनेको के हो र आजको समयमा चाहिँ यो फ्याट ट्याक्स चाहिँ किन आवश्यक छ त भन्ने कुरालाई चाहिँ यो आफ्नो एसे मार्फत चाहिँ भन्न खोजेका छन्। अब हामी सुरुमा बुझौँ फ्याट ट्याक्स भनेको के हो त। फ्याट ट्याक्स भनेको चाहिँ फ्याटेनिङ फुड, यानि यस्तो खानेकुरा जसले चाहिँ हामीलाई मोटो बनाउँछ। अर्को भनेको स्विट ड्रिङ्क्स यानि पेय पदार्थ, बेभरेज, र अर्को भने चाहिँ ओभरवेटेड मानिसहरूमा चाहिँ लगाइने ट्याक्सलाई चाहिँ फ्याट ट्याक्स भनिँदो रहेछ। सो फ्याट ट्याक्सको कन्सेप्ट के रहेछ त? फ्याट ट्याक्स भनेको यस्तो खालके ट्याक्स हो जुन चाहिँ मानिसलाई मोटो बनाउने खानेकुराहरू अथवा गुलिया पेय पदार्थहरू, कोल्ड ड्रिङ्क्सहरू र ओभरवेट भएका, एकदमै मोटा भएका मानिसहरूलाई पनि ट्याक्स लगाइन्छ। त्यो ट्याक्सलाई चाहिँ के भनिँदो रहेछ त? फ्याट ट्याक्स भनिँदो रहेछ। अब अहिले संसारभरि विशेष गरी चाहिँ हामीले चाहिँ डेभलप कन्ट्रीमा हेर्ने हो भने चाहिँ ओबेसिटी यानि मोटापन भएको मानिसहरूको सङ्ख्या चाहिँ धेर छ र यो एउटा चाहिँ ठुलो समस्या बनेको छ। ओबेसिटीले गर्दा मानिसहरूलाई चाहिँ डायबिटिज, हार्ट डिजिजेस जस्ता धेरै स्वास्थ्य समस्याहरू लाग्ने गर्दछ। सो अमेरिकाले त यस्तो खालके मोटापन, यस्तो खालके ओबेसिटीलाई चाहिँ उनीहरूले लडिरहेको दोस्रो सबैभन्दा महँगो युद्ध भनेर नाम दिएका छन्। किन यस्तो भने त, किन यसलाई चाहिँ एउटा महँगो युद्ध भने त भन्दाखेरि किनकि यसले चाहिँ पब्लिक हेल्थमा चाहिँ उनीहरूको करोडौँ डलर चाहिँ खर्च गराइरहेको छ। सो यो अवस्थाले गर्दाखेरि चाहिँ फेरि अहिले चाहिँ फ्याट ट्याक्सको कन्सेप्ट चाहिँ सुरु भएको छ। सो फेरि बुझ्नु होला, फेरि एकचोटि तपाईँहरूलाई दोहोऱ्याइदिन्छु, फ्याट ट्याक्स भनेको यस्तो खानेकुरा हो जसले हामीलाई मोटो बनाउँछ। जङ्क फुडहरू भयो, स्विट ड्रिङ्क्सहरू भयो, यस्तोमा लगाइने ट्याक्स अथवा मोटो व्यक्तिमा लगाइने, जो मोटो भएको छ उसमा लगाइने ट्याक्सलाई चाहिँ फ्याट ट्याक्स भनिँदो रहेछ। सो यो फ्याट ट्याक्सको कन्सेप्ट कहाँबाट आयो त भन्दाखेरि अहिले संसारभरि हेर्ने हो, डेभलप कन्ट्रीहरूमा हेर्ने हो भने मोटापन, यो ओबेसिटी चाहिँ एकदमै ठुलो समस्या बनेर आएको छ। सो यसले गर्दाखेरि मानिसहरूलाई चाहिँ डायबिटिज लागिरहेको छ, हार्ट डिजिज लागिरहेको छ, यस्ता धेरै स्वास्थ्य समस्याहरू मानिसहरूमा आइरहेको छ। सो यही कारणले गर्दाखेरि अमेरिकाले त के पनि भनिदिएको छ भन्दाखेरि यो ओबेसिटी, यो मोटापन चाहिँ उनीहरूले अहिले लडिरहेको दोस्रो सबैभन्दा महँगो युद्ध हो भनेको छ।
किन यस्तो भन त भन्दाखेरि उनीहरूले पब्लिक हेल्थमा चाहिँ यसकै लागि भनेर करोडौँ डलर चाहिँ खर्च गरिरहेका छन्, जुन एकदमै महँगो हो। त्यही भएर उनीहरूले चाहिँ यसलाई चाहिँ दोस्रो सबैभन्दा महँगो युद्ध भनेर भनेका छन्। सो यस्तो अवस्थामा यो फ्याट ट्याक्सको कुरा चाहिँ फेरि उम्रेर आएको छ, फेरि यसको चाहिँ कन्सेप्टहरू चाहिँ फेरि आउन थालेको छ भनेर चाहिँ ड्यानियल इङ्बरले चाहिँ आफ्नो एसेमा भनेका छन्। उनले यो एसेमा जङ्क फुड र चुरोट यानि सिगरेटको चाहिँ तुलना गरेका छन्। उनले चाहिँ जसरी सिगरेट हाम्रो लाइफको लागि हानिकारक छ, त्यसरी नै जङ्क फुड पनि हाम्रो लाइफको लागि चाहिँ, हाम्रो बडीको लागि, हाम्रो हेल्थको लागि त्यति नै हानिकारक छ भनेर यो दुईटा कुरालाई चाहिँ यो एसेमा कम्पेयर गरेका छन्। सो इङ्बरले आफ्नो आर्टिकलमा के भनेका छन् भन्दाखेरि जङ्क फुडमा ट्याक्स लगाउनु सिगरेटमा ट्याक्स लगाए जस्तै सामान्य हुनुपर्छ। सो उनले के भनेका छन् भन्दाखेरि जसरी हामी सिगरेट मानिसहरूले कम प्रयोग गरौँ भनेर सिगरेटमा ट्याक्स लगाएर सिगरेटको भाउ बढाइरहेको छौँ, चुरोटको भाउ बढाइरहेको छौँ, त्यसरी नै जङ्क फुडमा पनि सरकारले चाहिँ ट्याक्स लगाउनुपर्छ। यसलाई पनि जसरी चुरोटमा ट्याक्स लगाउँदा सामान्य रूपमा हेरिएको छ, जङ्क फुडमा लाउँदा पनि यो कुरालाई चाहिँ सामान्य रूपमा हेरिनुपर्छ भनेर भनेका छन्। सो यो सुन्दा हामीलाई चाहिँ अलिकति अनौठो लाग्न सक्छ, तर हामीले यसमा सोच्नुपर्ने कुरा के छ भन्दाखेरि सिगरेट, हाम्रो सिगरेट जुन हामी चुरोट हुन्छ, त्यो चुरोटले चाहिँ फोक्सोलाई खराब गर्छ, यसले विभिन्न रोगहरू लगाउँछ र यसले मानिसको ज्यान समेत लिन्छ। त्यही भएको कारणले गर्दाखेरि यसको कन्जम्सन कम होस्, मान्छेले कम प्रयोग गरून् भनेर चाहिँ सिगरेटमा सरकारले चाहिँ ट्याक्स लगाउँछ। र इङ्बर के पनि भन्छन् भन्दाखेरि, राइटर के पनि भन्छन् भन्दाखेरि जङ्क फुड र जुन यो सुगरी ड्रिङ्कहरू हुन्छन्, चिनी हालेका पेय पदार्थ हुन्छन्, यसमा पनि ट्याक्स लाउनुपर्छ। उसको तर्क चाहिँ के छ भन्दाखेरि यस्ता खानेकुराहरूले पनि हाम्रो शरीरलाई हानि पुर्याउँछ, डायबिटिज, हार्ट डिजिज जस्ता रोगहरू यसले ल्याइदिन्छ र यसले चाहिँ यसबाट मान्छेहरूको मृत्यु पनि हुन्छ। सो जसरी सिगरेटमा चाहिँ, जसरी चुरोटमा चाहिँ हेभी ट्याक्स लगाइएको छ, त्यसरी नै जङ्क फुड र स्विट ड्रिङ्क्समा पनि हेभी ट्याक्स लगाउनुपर्छ। सो हेभी ट्याक्स लगाइसकेपछि त्यसको प्राइस पनि बढ्छ, मानिसले कम पनि त्यसलाई खरिद गर्छन्, कम पनि किन्छन्। सो जसले गर्दाखेरि ओबिसिटी यानि मोटापन पनि घट्छ भनेर चाहिँ यसरी उनले चाहिँ जङ्क फुड र सिगरेटलाई चाहिँ आफ्नो एसेमा कम्पेयर गरेका छन्। र केही मानिसहरू के पनि सोध्छन् भने के सोडा खानु सिगरेट खानु जत्तिकै हानिकारक हुन्छ त भनेर केही मान्छेहरू सोच्ने पनि गर्छन् अथवा इङ्बरलाई सोध्ने पनि गर्छन्। सो इङ्बरले चाहिँ यो प्रश्नको जवाफ दिन चाहिँ न्युरोलोजिस्टहरूको कुरा प्रयोग गरेका छन्। उनले चाहिँ न्युरोलोजिस्टहरूले भनेका कुराहरू प्रयोग गरेर चाहिँ यो कुरालाई चाहिँ डिफेन्ड गर्न खोजेका छन्। सो न्युरोलोजिस्टको अनुसार हामीले चाहिँ यदि जङ्क फुड खायौँ भने अथवा जङ्क फुडलाई हेर्ने हो भने जङ्क फुडमा यस्ता खालके इन्ग्रिडियन्टहरू हुन्छन्, यस्ता खालके सामग्रीहरू हुन्छन् जसले हाम्रो दिमागको चाहिँ प्लेजर सिस्टमलाई चाहिँ सक्रिय बनाउँछ अरे। यसको मतलब हामीले जङ्क फुड खायौँ भने अझै खान मन लाग्ने र हाम्रो जिउलाई चाहिँ त्यसले सन्तुष्टि दिने काम गर्छ अरे। त्यसले चाहिँ हाम्रो जिउमा भएको प्लेजर सिस्टमलाई चाहिँ सक्रिय बनाउने काम गर्छ अरे। सो यसको मतलब हामी जङ्क फुड खाँदाखेरि चाहिँ एकदम सन्तुष्ट हुन्छौँ, एकदम खुसी हुन्छौँ अरे। यी इन्ग्रिडियन्टहरू जुन त्यहाँ सामग्रीहरू प्रयोग भएका हुन्छन् यो चाहिँ यति शक्तिशाली हुन्छन् अरे कि यसले चाहिँ हाम्रो दिमागले काम गर्ने तरिकालाई नै बदलिदिन्छन् अरे र हामीलाई चाहिँ माइन्डलेस इटिङतर्फ चाहिँ धकेलिदिन्छन् अरे। अब तपाईँले चाहिँ बाहिरको कुरकुरे खानुभयो भने तपाईँले कुरकुरे खाइरहौँ जस्तो लाग्छ। सो यसले चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँको दिमागको सन्तुलनलाई नै बदलिदिने र माइन्डलेस इटिङतर्फ चाहिँ लाने काम गर्छ भनेर चाहिँ इङ्बरले भनेका छन्। उदाहरणको लागि जब हामी नुडल्स खान्छौँ, सोडा खान्छौँ, लेज खान्छौँ, प्रिङ्गल्स खान्छौँ, यस्ता जङ्क फुडहरू जब हामी खान थाल्छौँ तब हामी खाएको खाइ गर्छौँ, हामीलाई चाहिँ खान रोकिन चाहिँ गाह्रो हुन्छ। जस्तै अब एउटा कुरकुरे खान्छौँ, फेरि खान मन लागिहाल्छ। सो यसले चाहिँ के गर्छ त एउटा माइन्डलेस इटिङतर्फ चाहिँ हामीलाई लान्छ, हाम्रो दिमागको काम गर्ने तरिकालाई यसले बदलिदिन्छ भनेर चाहिँ राइटरले चाहिँ जङ्क फुडको बारेमा चाहिँ यस्ता कुराहरू भनेका छन्। यसको कारण यो हो कि सबै जङ्क फुडहरू चाहिँ हाइपर पलाटेबल हुन्छ, यसको मतलब एकदमै स्वादिष्ट हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामी माइन्डलेस इटिङतर्फ जान्छौँ, जुन हाम्रो बडीको लागि चाहिँ एकदमै खराब हो भनेर चाहिँ राइटरले यहाँ देखाउन खोजेका छन्। सो इङ्बरले चाहिँ के पनि भन्नुहुन्छ, राइटरले के पनि भन्नुहुन्छ भने सोफ्ट ड्रिङ्कमा चाहिँ केही त्यस्ता एडिक्टिभ केमिकलहरू हुन्छन् अरे, यस्ता लत लगाउने रसायनहरू हुन्छन् अरे, जसले हामीलाई अझै धेरै पिउन चाहिँ प्रोत्साहन गर्छ अरे। यानि खाएपछि अझै खान मन लाग्ने चाहिँ एउटा हेबिट त्यसले बसाइदिन्छ अरे, एउटा त्यस्तो एडिक्टिभ केमिकल त्यसमा हुन्छ अरे। सो हामीले यस्तो कुरा खाइसकेपछि हामीलाई प्लेजर मिल्ने, सन्तुष्टि मिल्ने हुन्छ, तर हामी थाहा पाउँदैनौँ कि यसले गर्दाखेरि चाहिँ हाम्रो बडीमा चाहिँ चिनीको सप्लाई चाहिँ बढी हुन्छ र यसले हाम्रो शरीरको मेटाबोलिजमलाई चाहिँ परिवर्तन गरिदिन्छ भनेर राइटरले भनेका छन्। र हाम्रो बडीमा चाहिँ सुगरलाई पचाउने एउटा पेनक्रियाज भन्ने हुन्छ, जसले चाहिँ चिनीको स्तरलाई चाहिँ नियन्त्रण गर्ने काम गर्छ, हाम्रो बडीमा भएको सुगरलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। र हामीले चाहिँ यस्ता पेय पदार्थ धेरै खायौँ भने हाम्रो बडीमा एकदमै धेरै सुगर जान्छ र त्यो सुगरलाई नियन्त्रण गर्नका लागि चाहिँ हाम्रो बडीले चाहिँ पर्याप्त इन्सुलिन चाहिँ उत्पादन गर्न सक्दैन। सो त्यही भएको कारणले गर्दाखेरि लामो समयसम्म हामीले चाहिँ यस्ता कुराहरू खायौँ भने चाहिँ यसले चाहिँ हाम्रो बडीमा डायबिटिज ल्याउने गर्छ, जुन एउटा किलर डिजिजेस हो भनेर चाहिँ राइटरले चाहिँ यहाँ किन हामीले चाहिँ यस्ता ड्रिङ्कहरू प्रयोग गर्नु हुँदैन भनेर चाहिँ देखाउन खोजेका छन्। इङ्बरले आफ्नो यो एसेमा हामीलाई भोक लाग्ने दुई प्रकारको बारेमा कुरा गर्नुभएको छ। सो एउटा भनेको हङ्गर टु स्टे अलाइभ, यानि एउटा त्यस्तो खालके भोक हुन्छ जुन चाहिँ हामीलाई हाम्रो जिउलाई चाहिँ चाहिएकै हुन्छ। सो हाम्रो जिउलाई बाँच्नको लागि चाहिने नै एउटा भोक हुन्छ। सो राइटरले दुईवटा भोक भनेका छन्, एउटा चाहिँ हाम्रो बडीलाई चाहिने नै खालके भोक, अर्को भनेको हामी सोखको लागि खाने गर्छौँ। यस्ता दुईवटा भोकको बारेमा, दुईवटा हङ्गरको बारेमा चाहिँ राइटरले यहाँ एक्सप्लेन गरेका छन्। So hunger to stay alive भनेको के हो त भन्दाखेरि यो त्यस्तो खालके भोक हो, यो त्यस्तो खालके हामीलाई खान मन लाग्ने एउटा भोक हो जुन हाम्रो शरीर बाँच्नको लागि आवश्यक हुन्छ र जब हामीलाई भोक लाग्छ हामी त्यति बेला खाने गर्छौँ। तर अर्को भोक भनेको हेडोनिक हङ्गर हो, जुन चाहिँ हामी सुखको लागि चाहिँ खाने गर्छौँ। हामीलाई वास्तवमा चाहिँ भोक लागेको हुँदैन, तर हामीले कहिलेकाहीँ रसबरी देख्यौँ, कुरकुरे देख्यौँ, लेज देख्यौँ भने के गर्छौँ त हामी त्यसलाई खान्छौँ। भोक लागेर खाएको होइन, हामीलाई चाहिँ खान मन लागेर हाम्रो सोखको लागि खान्छौँ, त्यसलाई चाहिँ हामी हेडोनिक हङ्गर भन्ने गर्छौँ। सो यस्ता खानेकुराहरूले चाहिँ तपाईँहरूलाई अट्र्याक्ट गर्ने गर्छ, सेड्युस गर्ने गर्छ, आकर्षक गर्ने गर्छ, यस्तामा त्यस्ता केमिकलहरू हुने गर्दछ। सो इङ्बरले चाहिँ हेडोनिक हङ्गरका लागि खाइने खानाहरूमा चाहिँ ट्याक्स लगाउनुपर्छ, जुन हामी भोक लागेर खाएको छैनौँ, जुन हामी हाम्रो सोखको लागि, हाम्रो जिब्रोको स्वादको लागि खाने गर्छौँ। यस्ता खानाहरूमा, यस्तो हेडोनिक हङ्गरकामा खाइने खानाहरूमा चाहिँ ट्याक्स लगाउनुपर्छ भनेर भनेका छन्, किनकि ती हाम्रो शरीरका लागि वास्तविकमा चाहिँ ती खानेकुराहरू आवश्यक छैनन्। मानिसहरू त्यसलाई केवल प्लेजरको लागि, सन्तुष्टिको लागि खाने गर्छन्। सो यस्ता खानेकुराहरूमा चाहिँ ट्याक्स लगाइनुपर्छ भनेर चाहिँ इङ्बरले चाहिँ आफ्नो एसेमा भनेका छन्। र केही मानिसहरू चाहिँ यो कुरा गलत हो, जे कुरामा पनि ट्याक्स लगाउने यो कुरा त गलत हो भनेर आउँछ। केही मानिसहरू तर्क गर्छन् कि जङ्क फुडमा हामीले यदि ट्याक्स लगायौँ भने यसले चाहिँ गरिब मान्छेहरूलाई चाहिँ असर गर्छ, किनकि धेरै जसो अब अमेरिकामा हेर्ने हो भने धेरै जसो गरिबहरूले चाहिँ सोडा पिउने गर्छन्, यानि यस्ता खालके स्विट बेभरेज, मिठा पेय पदार्थहरू चाहिँ पिउने गर्छ। सो यदि हामीले चाहिँ यस्ता कुराको प्राइस बढायौँ भने चाहिँ उनीहरूलाई चाहिँ यो कुराले मार पर्छ भनेर चाहिँ केही मानिसहरू चाहिँ उसको कुराहरूलाई चाहिँ काट्नको लागि आएका हुन्छन्। तर इङ्बरले पनि यी कुराहरूको लागि समाधान दिएका छन्। सो उनले चाहिँ के भन्नुभएको छ भने हामीले चाहिँ यसका लागि विभिन्न अप्सनहरू प्रोभाइड गर्नुपर्छ। उनले के पनि भनेका छन् भन्दाखेरि फुडी हुनु र हेल्दी हुनु फरक कुरा होइन, तपाईँ फुडी भएर पनि हेल्दी हुन सक्नुहुन्छ, तर के कुरा खाने त, के कुरामा फुडी हुने त भन्दाखेरि यदि हामीले चाहिँ अर्ग्यानिक फुडहरू खायौँ भने, जुन वास्तविक प्रकृतिबाट आएका हुन्छन् ती खानेकुराहरू खायौँ भने चाहिँ हामी हेल्दी हुन सक्छौँ, हामी फुडी पनि हुन सक्छौँ भनेर भनेका छन्।
सो इङ्बरले भन्नुभएको छ कि हामीले चाहिँ सुगर स्विटेन्ड बेभरेज यानि यस्ता चिनी हालेका पेय पदार्थ, कोका कोला भयो, फेन्टा भयो, स्प्राइट भयो, यस्ता खानेकुराहरू चाहिँ हाम्रो लागि चाहिँ यो बाँच्नको लागि आवश्यक छैन। सो सोडाको सट्टा चाहिँ हामीले चाहिँ पानी पिउनुपर्छ जुन चाहिँ निःशुल्क छ भनेर राइटरले भनेका छन्। सो त्यही भएर चाहिँ हाम्रो यो एसेको टपिक नै let them drink water भनेर भएको। सो यस्ता खानुको साटो पानी पिउनु चाहिँ धेरै राम्रो विकल्प हो, यसले शरीरलाई कुनै पनि हानि पुर्याउँदैनन् भनेर चाहिँ राइटरले आफ्नो एसेमा भनेका छन्। सो अन्त्यमा इङ्बर भन्नुहुन्छ कि ट्याक्सबाट जुन हामीले चाहिँ अब फ्याट ट्याक्स लगाउँछौँ भनेको छन् नि त इङ्बरले, हो यस्तो फ्याट ट्याक्सबाट उठेका पैसाहरू चाहिँ यो गरिब समुदायहरूमा चाहिँ यस्ता डायबिटिज रोगहरू कन्ट्रोल गर्न, यस्ता मोटापनहरू प्रयोग कन्ट्रोल गर्न र यस्ता हार्ट डिजिजेसहरू प्रयोग गर्नको लागि चाहिँ स्वास्थ्य जनचेतना फैलाउनको लागि चाहिँ प्रयोग गरिनुपर्छ भनेर राइटरले अन्तिममा भनेका छन्। उहाँ भन्नुहुन्छ कि उनीहरूको यो कुरा बुझ्न, उहाँ भन्नुहुन्छ कि अब यो कुरा चाहिँ सरकारले बुझ्नु पर्यो र यति धेरै चिनी हालेको पेय पदार्थहरू चाहिँ बिक्री गर्न रोक लगाउनु पर्यो अथवा यसमा चाहिँ कर लगाउनु पर्यो। किन लाउनु पर्यो त भन्दाखेरि यो स्वास्थ्यको लागि चाहिँ आवश्यक छैन, यो कुराहरू नखाँदा पनि हुन्छ, चाहे त्यो धनी मान्छे हुन् चाहे गरिब हुन्, यो कुरा नखाँदा पनि हुन्छ। सो यस्ता कुराहरूमा चाहिँ हेभी ट्याक्स लगाउनुपर्छ भनेर राइटरले भनेका छन्। सो लेखक भन्नुहुन्छ कि हामीले फास्ट फुडको बारेमा चाहिँ अवेरनेस चाहिँ सिर्जना गर्नुपर्छ र उनीहरूलाई चाहिँ पानी पिउनको लागि हामीले दिनुपर्छ। हामीले यस्ता सोफ्ट ड्रिङ्कहरूलाई चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भनेर चाहिँ एउटा जनचेतना गर्नुपर्छ भनेर चाहिँ राइटरले भनेका छन्। सो यति हामीले बुझ्यौँ भने let them drink वाटरको बारेमा बुझ्छौँ। मेनली उनले फ्याट ट्याक्सको कन्सेप्टको बारेमा भनेका छन् र फ्याट ट्याक्स किन इम्पोर्टेन्ट छ त, हामीले किन जङ्क फुडको प्रयोग गर्नु हुँदैन, हामीले किन स्विट ड्रिङ्कको प्रयोग गर्नु हुँदैन र यो फ्याट ट्याक्सबाट उठेका पैसाहरूलाई चाहिँ केमा प्रयोग गर्नुपर्छ त भन्ने कुरा चाहिँ उनले चाहिँ यो एसे मार्फत बुझाउन खोजेका छन्। सो यो एसेसँग रिलेटेड पोइन्ट्स टु रिमेम्बर र इम्पोर्टेन्ट एक्जाममा सोध्न सक्ने क्वेसनहरू म तपाईँहरूलाई आज नभए सन्डेसम्ममा पठाइदिइसक्छु। तपाईँले त्यसबाट चाहिँ यो let them drink वाटरको चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ, जुन तपाईँहरूको यो एक्जामको लागि very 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 important chapter. अब हामी अर्को च्याप्टरतर्फ जान्छौँ, मिट मार्केट। मिट मार्केट भन्ने जुन यो एसे छ, यो एसे चाहिँ एलेक्स ट्याब्रोकले लेखेको एउटा एसे हो, एउटा निबन्ध हो। यो निबन्धले चाहिँ मानव अङ्गको अभाव यानि सर्टेज अफ ह्युमन अर्ग्यान र यसको समाधानको बारेमा चाहिँ यो एसेले छलफल गरेको छ। अहिले हामीले यो संसारमा हेर्ने हो भने, यो वर्ल्डमा हेर्ने हो भने चाहिँ ह्युमन अर्ग्यानको चाहिँ एकदमै सर्टेज छ। सो यो राइटरले चाहिँ यो निबन्धमा चाहिँ ह्युमन अर्ग्यानको कस्तो खालके सर्टेज छ हाम्रो यो वर्ल्डमा र यसको समाधानको लागि चाहिँ अरू देशहरूले के के गरिरहेका छन् त, यसको समाधान के के हुनसक्छ त भनेर राइटरले क्लियरली चाहिँ यो मिट मार्केटमा चाहिँ त्यो कुरालाई चाहिँ राखेका छन्। सो अब उसले के भनेका रहेछन् त, अब त्यसलाई हामी बुझौँ। फर्स्टमा यो एसेले चाहिँ the need of organ transplant, किन अङ्ग प्रत्यारोपण चाहिँ आवश्यकता छ त भन्ने कुरालाई चाहिँ फर्स्टमा चाहिँ यो एसेले देखाउन खोजेको छ। सो हामी सबैलाई थाहा भएकै कुरा के हो भने कसैको किडनी फेल भयो भने, कसैको लिभर बिग्रियो भने, कसैको मुटुमा समस्या आयो भने उनीहरूले चाहिँ अर्को त्यस्तै खालके स्वास्थ्य अङ्ग चाहिँ खोज्ने गर्छन्। उनीहरूलाई चाहिँ त्यो कुरा बाँच्नको लागि चाहिन्छ। यसलाई चाहिँ खासमा अङ्ग प्रत्यारोपण यानि अर्ग्यान ट्रान्सप्लान्टेसन भनिन्छ, अर्ग्यान ट्रान्सप्लान्टेसन भनिन्छ। तर समस्या के छ भने यो अङ्ग पाउनको लागि चाहिँ सजिलो छैन। सो फेरि एकचोटि भनिदिन्छु, मेन कन्सेप्टै यही हो तपाईँको यो एसेको। सो मिट मार्केट भन्ने निबन्ध चाहिँ एलेक्स ट्याब्रोकले लेखेका हुन्छन् र मेनली यो चाहिँ यो एसे कम्प्लिट एसे चाहिँ ह्युमन अर्ग्यानको सर्टेजको बारेमा र यो सर्टेज हटाउन कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, यसको समाधान के के हो त भन्ने कुरामा फोकस छ। र एसेको सुरुमै राइटरले चाहिँ किन अर्ग्यान ट्रान्सप्लान्ट चाहिँ हामीलाई चाहिन्छ, यसको आवश्यकता किन छ त भन्ने कुरालाई एक्सप्लेन गरेका छन्। उनले के भनेका छन् भन्दाखेरि हामी सबैलाई चाहिँ अब हाम्रो किडनी बिग्रियो भने, किडनी फेल भयो भने, लिभर बिग्रियो भने, मुटुमा समस्या आयो भने हामीलाई चाहिँ स्वास्थ्य अङ्ग चाहिने गर्छ। हामी फेरि के गर्छौँ त? त्यसलाई ट्रान्सप्लान्ट गर्छौँ। यसलाई नै अङ्ग प्रत्यारोपण यानि अर्ग्यान ट्रान्सप्लान्टेसन भनिन्छ। तर मेन समस्या चाहिँ राइटरले के देखाउन खोजेका छन् भने यस्ता खालके अङ्ग चाहिँ पाउनको लागि चाहिँ सजिलो छैन। सो लेखकले भन्नुहुन्छ कि अमेरिकामा हजारौँ मान्छेहरू चाहिँ किडनी, लिभर र मुटुको ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ पर्खिरहेका छन्, तर थोरैले मात्रै चाहिँ ट्रान्सप्लान्ट गर्न पाइरहेका छन्। कतिपय त अङ्ग पर्खिँदा पर्खिँदै पनि उनीहरूले चाहिँ ज्यान गुमाउनु परेको छ। र उनले के डाटा दिएका छन् भन्दाखेरि 2008मा चाहिँ अमेरिकामा चाहिँ 83,000 जनालाई चाहिँ किडनी चाहिएको हुन्छ, नयाँ किडनी चाहिएको हुन्छ। लिस्टमा चाहिँ त्यतिजनाको नाम हुन्छ, तर जम्मा जम्मी 16,500ले मात्रै किडनी पाएका हुन्छ र अरू चाहिँ पर्खिरहेका हुन्छन्। त्यो मध्ये 5,000 जना चाहिँ अङ्ग नपाएर चाहिँ त्यो वर्ष मरेका हुन्छ। सो यो तथ्याङ्कले चाहिँ के देखाएको छ त भन्दाखेरि अङ्गको कति ठुलो अभाव छ त यो धरतीमा अथवा अमेरिकामा अथवा अरू देशमा भन्ने कुरा चाहिँ यसले छर्लङ्ग देखाएको छ। सो यस्ता अङ्गका अभाव हुने कारणहरू र यसले चाहिँ कस्ता कस्ता समस्याहरू निम्त्याइरहेको छ त, यानि causes and consequences of organ shortage के के हुन् त, एक्जाममा सोधिन सक्छ के के कजेज हो, के के कन्सिक्वेन्सेस हो त अर्गेन सर्टेजको भनेर। सो यो कुरालाई ध्यान दिएर बुझ्नु होला। सो पहिलो भनेको चाहिँ मान्छेहरूले चाहिँ टाइममा अर्गेन पाउँदैनन्, त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ जीवन गुमाउनु पर्ने अवस्था हुन्छ। सबैभन्दा दुःखद कुरा त के हो भने के हो कि सही समयमा अङ्ग नपाएर चाहिँ धेरै मान्छेहरूले चाहिँ अहिले विभिन्न कन्ट्रीहरूमा चाहिँ ज्यान गुमाइरहेका छन्। सो हाम्रो मृत्युपछि अब जस्तै अब कोही मान्छे मर्छ है, कोही मान्छेको डेथ हुन्छ, नेचुरल डेथ होइन, केही कारणले एक्सिडेन्ट भएर अथवा केही भएर डेथ भएको हुन्छ। उनीहरूको डेथ भइसकेपछि उनीहरूको आँखा, मुटु, लिभर, किडनी के गरिन्छ त? निकालिँदैन, त्यत्तिकै उनलाई चाहिँ कि जलाइन्छ कि गाडिन्छ। सो यस्तो कारणले गर्दाखेरि चाहिँ यस्ता काम लाग्ने अर्गेनहरू पनि के भइरहेका छन् त? वेस्ट भइरहेका छन्, जबकि ती अङ्गले चाहिँ अरू कसैलाई चाहिँ नयाँ जीवन दिन सक्थे। सो यस्ता अर्गेनहरू चाहिँ के भइरहेछन् त? वेस्ट भइरहेका छन्। सो यो कारणले गर्दाखेरि पनि अङ्गको अभाव भएको भनेर राइटरले भनेका छन्। र अङ्ग अभाव भइसकेपछि यसको चाहिँ के कन्सिक्वेन्सेस आएको छ त भन्दाखेरि एउटा मान्छेले त ज्यान गुमायो, उसको अर्गेन अब गाडेर जलाएर वेस्ट भयो, त्यसको कारणले गर्दाखेरि पनि यदि त्यो अर्गेन निकालेर अरूलाई दिएको भए चाहिँ अरूको ज्यान बाँच्थ्यो, तर त्यो नगरेको कारणले गर्दाखेरि अरूको ज्यान पनि गुमाउनु पर्ने, अरूले ज्यान पनि गुमाउनु पर्ने अवस्था आएको छ नयाँ अर्गेन पाएर भनेर चाहिँ राइटरले चाहिँ एउटा अर्गेन सर्टेज हुनुको कारण देखाएका छन्। अर्को भनेको कालोबजारी यानि ब्ल्याक मार्केट। जब कुनै चिजको अभाव हुन्छ, जब कुनै चिजको सप्लाई कम हुन्छ, त्यसपछि चाहिँ के हुन्छ त? कालोबजारी चाहिँ फस्टाउने गर्छ, कालोबजारी चल्ने गर्छ। सो यो अर्गेनको टर्ममा पनि यो कुरा लागू हुन्छ, ब्ल्याक मार्केटमा चाहिँ अर्गेनहरू बिक्री भइरहेका हुन्छ। सो लेखकले के पनि भनेका छन् भने विश्वभरि हुने चाहिँ जुन अर्गेन ट्रान्सप्लान्टेसन हुन्छ विश्वभरि, त्यसको चाहिँ 5 देखि 10% चाहिँ त्यसका डोनरहरू चाहिँ कहाँबाट आएका हुन्छन् त? ब्ल्याक मार्केटबाट आएका हुन्छन्। यसमा चाहिँ डोनरले, यसमा चाहिँ के हुन्छ भन्दाखेरि ब्ल्याक मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि कसैलाई किडन्याप गरिएर, कसैलाई चाहिँ फोर्सली अर्ग्यान चाहिँ डोनेट गर्न लगाइएका हुन्छ। सो यसमा चाहिँ के असर परेका हुन्छ त भन्दाखेरि अपरेसनपछि जुन अपरेसन गरेर उनीहरूको अर्ग्यान निकालिएको हुन्छ, त्यसपछि उनीहरूले चाहिँ मेडिकल सुविधा नपाउन पनि सक्छन्, किनकि उनीहरूलाई त किडन्याप गरिएका हुन्छ, किनकि उनीहरूलाई त ब्ल्याकमेल गरिएका हुन्छन्। सो जसले गर्दाखेरि चाहिँ यसले चाहिँ अर्को समस्यालाई चाहिँ ल्याउने गर्छ, अर्को एउटा ठुलो जोखिमलाई ल्याउने गर्छ भनेर चाहिँ राइटरले भनेका छन्। सो राइटरले चाहिँ यहाँ के समस्या देखाए त? ब्ल्याक मार्केटको कारणले गर्दाखेरि चाहिँ अर्गेनको अभाव भएको हो। जुन रियल डोनर हुन्छ उनीहरूलाई पनि के गरिन्छ त पैसाको धेरै लोभ देखाएर चाहिँ ब्ल्याक मार्केटतर्फ तानिन्छ, अथवा यस्ता किडन्यापिङ अथवा यस्ता अरू डोनरहरूलाई पनि ब्ल्याक मार्केटतर्फ लगिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ रियल डोनरहरू घटिरहेका छन्, ब्ल्याक मार्केट फस्टाइरहेको छ र यसले गर्दाखेरि जुन ब्ल्याक मार्केटबाट लिएको जुन अर्गेनहरू हुन्छ, जुन अर्गेन जसबाट निकालिएको हुन्छ जुन डोनरबाट, त्यो डोनरहरूलाई चाहिँ हेरचाह नगरिने, अन्य मेडिकल सुविधाहरू उनीहरूले नपाउने हुनसक्छ र यसले चाहिँ अर्को एउटा ठुलो समस्याले निम्त्याउँछ भनेर राइटरले चाहिँ समस्या यसरी देखाएका छन्। अब अर्को भनेको पुरानो र अस्वास्थ्य अङ्गको प्रयोग गर्ने। सो अङ्गको चाहिँ यति धेरै अभाव छ यो विश्वमा चाहिँ, अङ्गको यति धेरै अभाव छ कि डक्टरहरूले चाहिँ 60 वर्षभन्दा माथिका अथवा धेरै रोग भएका व्यक्तिहरूको पनि अङ्ग चाहिँ ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ प्रयोग गरिरहेका छन्। सो यति धेरै सर्टेज छ यो विश्वमा अङ्गको भनेर यो कुराले देखाउँछ। तर यस्ता व्यक्तिहरूको चाहिँ अङ्ग चाहिँ प्रयोग गर्नु हुँदैन, यी अङ्गहरू छिटै फेल हुन सक्छन्, तर अब सर्टेज भएको कारणले गर्दाखेरि सो केही नहुनुभन्दा यस्ता अङ्ग भए पनि मानिसहरू केही समय बाँच्न सक्छन् भनेर चाहिँ यस्ता अङ्गहरू चाहिँ प्रयोग गरिरहेको छ, जसले चाहिँ यो अर्ग्यान ट्रान्सप्लान्टेसनको गुणस्तरलाई पनि प्रश्न उठाइरहेको छ। अब अर्को भनेको अर्ग्यान टुरिज्म। त्यो भनेको के हो त भन्दाखेरि अमेरिकामा चाहिँ यस्ता अर्ग्यान ट्रान्सप्लान्टको चाहिँ एकदमै स्ट्रिक्ट रुल छ। सजिलैसँग मानिसहरूले चाहिँ अर्ग्यान ट्रान्सप्लान्ट गर्न पाउँदैनन्, अर्ग्यान डोनर भेट्न पाउँदैन। सो के भइरहेका छन् त भन्दाखेरि अमेरिकामा भएका डोनरहरू चाहिँ के गरिरहेका छन् त बाहिर गइरहेका छन्, अरू देशमा गएर चाहिँ आफ्नो अर्ग्यान बेचिरहेका छन्। सो त्यो कारणले गर्दाखेरि पनि अमेरिकामा चाहिँ अर्ग्यानको चाहिँ सर्टेज भएको भनेर चाहिँ राइटरले भनिरहेका छन्। सो यसरी चाहिँ के कारणले गर्दाखेरि चाहिँ अर्ग्यान सर्टेज भएको र अर्ग्यान सर्टेज भएर चाहिँ के के असरहरू भइरहेको छ त भन्ने कुरालाई चाहिँ राइटरले चाहिँ आफ्नो एसेबाट देखाएका छन्। अब राइटरको अनुसार चाहिँ उसले चाहिँ के पनि भनेका छन् भन्दाखेरि अर्ग्यान निकाल्ने बेलामा चाहिँ एउटा ठुलो चुनौती हुन्छ। सो जिउँदै मान्छेको चाहिँ प्राय अर्ग्यान निकाल्ने गरिँदैन है। मृत्यु भइसकेको मान्छेको चाहिँ, जस्तै अब मान्छे मरिसकेपछि जब हामी लास जलाउन जान्छौँ त्यो बेलामा चाहिँ अर्ग्यान डोनेसन गर्ने चलन हुन्छ। तर अङ्ग निकाल्ने बेलामा चाहिँ मान्छे मरेको छ कि छैन त्यो फाइन्ड आउट गर्नु चाहिँ एउटा चुनौतीपूर्ण काम हो भनेर चाहिँ राइटरले भनेका छन्। सो डक्टरहरूले चाहिँ प्राय ब्रेन डेथ यानि दिमागले चाहिँ काम गर्न छोडिसकेपछि अथवा कार्डिक डेथ भनेको हार्ट बिट हुन रोकिसकेपछि चाहिँ यो मान्छे चाहिँ मरो भनेर चाहिँ फिक्स गरिदिने हुन्छ। तर मृत्युको चाहिँ ठ्याक्कै रेखा चाहिँ कहाँ हो भनेर चाहिँ भन्न चाहिँ गाह्रो हुन्छ। ठ्याक्कै कुन बेला ब्रेन डेथ भयो त, कुन बेला कार्डिक डेथ भयो त ठ्याक्कै भन्न सक्ने चाहिँ हामीसँग छैन, त्यो चाहिँ ठ्याक्कै भन्न चाहिँ गाह्रो हुन्छ। त्यसैले लेखकले चाहिँ यसलाई डेथ भइसकेपछिको चाहिँ डोनेसन होइन, यो चाहिँ प्याराडक्स अफ डिकिज डोनेसन हो भनेर चाहिँ राइटरले भनेका छन्। यसको मतलब डेथ भइसकेपछि हामीले चाहिँ अर्ग्यानलाई चाहिँ निकालेको होइन, यो चाहिँ एउटा प्याराडक्स हो, एउटा चाहिँ हामीले कल्पना गरेको हो कि मान्छे चाहिँ अब मरो, अब यसको चाहिँ अर्ग्यान निकाल्नुपर्छ, सो अर्ग्यान निकाल्नुपर्छ भनेर चाहिँ एउटा प्याराडक्स अफ डिकिज डोनेसनलाई चाहिँ उनले चाहिँ त्यो कन्सेप्टलाई चाहिँ यहाँ भनेका छन्। हामी ठ्याक्कै भन्न सक्दैनौँ कि हामीले जुन अर्ग्यान लिइरहेको छौँ त्यो चाहिँ हामीले मरिसकेको मान्छेबाट लिएको हो कि जीवितैबाट लिएको भनेर चाहिँ हामी भन्न सक्दैनौँ। त्यही भएर हामीले चाहिँ जुन डोनेसन लिइरहेको छौँ त्यो चाहिँ प्याराडक्स अफ डिकिज डोनेसन हो, हामीले चाहिँ डाइरेक्टली मरेकोबाट चाहिँ लिएको होइन भनेर चाहिँ राइटरले चाहिँ यो कन्सेप्टलाई भनेका छन्। किनकि मरेको ठ्याक्कै कुन बेलामा मरो भन्न चाहिँ गाह्रो हुन्छ। अब मरेको कि ब्रेन डेथ भएकोलाई कि मरेको भनिन्छ कि कार्डिक डेथ भएकोलाई मरेको भनिन्छ। सो कुन बेला ब्रेन डेथ भएको छ, कुन बेला कार्डिक डेथ भएको छ त्यो कुरा फाइन्ड आउट गर्न सकिँदैन, मरेको ठ्याक्कै रेखा थाहा हुन सक्दैन। त्यही भएर चाहिँ हामीले अङ्ग चाहिँ मृतकबाट लिइरहेको हो कि हामीले जीवित मान्छेबाट लिइरहेको हो भनेर चाहिँ राइटरले यो कुरालाई उठाएका छन्। पहिला पहिला चाहिँ ब्रेन डेथलाई नै के भनिन्थ्यो त, मान्छे मरेको, उसको दिमागले अब काम गर्न छोड्यो, ऊ चाहिँ अब मरिसक्यो भनेर चाहिँ पहिले पहिले चाहिँ ब्रेन डेथलाई चाहिँ मान्छे मऱ्यो अब अर्ग्यान डोनेसन लिन मिल्छ भनेका थिए। तर अहिले चाहिँ अब के भएको छ त भन्दाखेरि यस्ता सवारी दुर्घटनाहरू, मान्छे यसरी आकस्मिक मर्ने चाहिँ रेटहरू घटेको छ। त्यसैले चाहिँ अहिले चाहिँ डाक्टरहरूले चाहिँ कार्डिक डेथ, यानि जब तपाईँको मुटुको धड्कन धड्किन रोक्यो त्यसलाई नै डेथ भनेर मान्ने गरेको र त्यसबाट चाहिँ अर्ग्यानहरू लिने गरेको पाइन्छ, जुन चाहिँ अहिलेको समयमा एकदमै विवादित छ भनेर चाहिँ राइटरले चाहिँ आफ्नो एसेमा भनेका छन्। सो ट्याब्रोकले चाहिँ अङ्गको अभावलाई चाहिँ कम गर्न विभिन्न देशहरूले अपनाएका सफल उपायहरूलाई चाहिँ अमेरिकाले पनि लागू गर्न सक्नुपर्छ भनेर चाहिँ सुझाव दिएका छन्। सो यहाँ क्वेसन के के सोध्न सक्छ त तपाईँहरूलाई भन्दाखेरि ट्याब्रोकले चाहिँ कस्ता खालके सुझाव, कस्ता खालके सोलुसनलाई चाहिँ प्रपोज गरेका थिए त मिट मार्केटमा भनेर सोध्न सक्छ। सो ट्याब्रोकले चाहिँ अङ्गको अभावलाई चाहिँ कम गर्न विभिन्न देशहरूले अपनाएका सफल उपायहरूलाई पनि अमेरिकाले चाहिँ लागू गर्न सक्नुपर्छ भनेर चाहिँ यहाँ उनले चाहिँ सुझावहरू दिएका छन्। सो पहिलो सुझाव भनेको चाहिँ लिगल पेमेन्ट सिस्टम। अब इरान भन्ने देशले चाहिँ के गरेको रहेछ भन्दाखेरि इरानले चाहिँ अङ्ग डोनेसनका लागि legal payment system for organ donation भनेर एउटा सिस्टमै क्रिएट गरेको रहेछ। सो डोनरलाई चाहिँ सरकारले चाहिँ के गर्दो रहेछ त यो पेमेन्ट सिस्टमको थ्रुबाट $1200 दिँदो रहेछ र अङ्ग लिने व्यक्तिले चाहिँ सरकारलाई $2300देखि $4500सम्म चाहिँ तिर्नुपर्ने रहेछ। र जो गरिबहरू हुन्छन्, जो गरिबहरूले डोनेसन गरेका हुन्छन्, त्यो गरिब डोनेसनलाई चाहिँ च्यारिटी संस्थाहरूले सहयोग पनि गर्दो रहेछ। सो यस्तो खालको एउटा लिगल पेमेन्ट सिस्टम चाहिँ इरानले बनाएको रहेछ र उनले यो प्रणाली चाहिँ, इरानले चाहिँ यो सिस्टम चाहिँ 1988देखि सुरु गरेको हुन्छ अरे र लगभग 10 वर्षदेखि 11 वर्षभित्रमा चाहिँ उसले चाहिँ किडनीको अभावलाई चाहिँ पूर्ण रूपमा आफ्नो देशमा हटाएको हुन्छ। उसको देशमा चाहिँ किडनीको चाहिँ अभाव हुन्छ र इरानले चाहिँ यो सिस्टम ल्याएर चाहिँ आफ्नो देशमा भएको चाहिँ सबै किडनीका समस्या भएको किडनी फेर्नेहरूलाई चाहिँ किडनीको डोनर चाहिँ प्रोभाइड गरेको हुन्छ र कम्प्लिटली उसले चाहिँ यस्ता खालके अभावलाई चाहिँ उसको देशमा हटाएको हुँदो रहेछ। र नोबेल पुरस्कार विजेता ग्यारी ब्रेकर र जुलियो एलियासले चाहिँ अमेरिकाको लागि पनि यस्तै खालके एउटा सिस्टम ल्याउनुपर्छ भनेर भनेका रहेछ। सो अमेरिकामा चाहिँ $15,000 भुक्तानी गरेर चाहिँ हामीले चाहिँ किडनीको अभावलाई चाहिँ हटाउन सक्ने, जस्तै अब उता उनीहरूले 2300, 2400, 4500 जुन डलरहरू लिएका छन् नि, अमेरिकाले चाहिँ $15,000 चाहिँ यदि उसले चाहिँ दिने हो भने चाहिँ हामी चाहिँ अमेरिकामा चाहिँ किडनीको अभावलाई चाहिँ हटाउन सक्छौँ भनेर चाहिँ दुईटा नोबेल पुरस्कार अर्थशास्त्रीले चाहिँ अमेरिकालाई चाहिँ सजेसन गरेका हुन्छ। जुन चाहिँ अमेरिकामा डायलिसिस, जुन किडनीको डायलिसिस गरेका हुन्छन् त्योभन्दा चाहिँ सस्तोमा उनीहरूले चाहिँ नयाँ किडनी पाउने रहेछन् भनेर चाहिँ यसरी उसले चाहिँ यहाँ भनेका छन्। सो यो प्रणाली यदि भयो भने यसले चाहिँ कालोबजारीलाई पनि हटाउँछ र डोनरलाई पनि सुरक्षित बनाउँछ भनेर चाहिँ यसरी उसले चाहिँ एउटा सोलुसनलाई दिएका छन्। र अर्को सोलुसन भनेको प्रिजुम कन्सेन्ट अथवा ओप्ट आउट सिस्टम। अब उसले चाहिँ सिङ्गापुर र युरोपको देशहरूलाई देखाएर उनीहरूले चाहिँ यस्तो खालको सिस्टम चाहिँ प्रयोग गरेका छन् है भनेर देखाउन खोजेका छन्। सिङ्गापुर र युरोपका धेरै देशहरूले चाहिँ प्रिजुम कन्सेन्ट अथवा ओप्ट आउट सिस्टम चाहिँ लागू गरेका छन्। यसको अर्थ चाहिँ के हो भने यदि कुनै व्यक्तिले आफू मृत्युपछि अङ्ग दान गर्न चाहन्न भनेर सुरुमै कन्सेन्ट क्या, कुनै व्यक्तिले चाहिँ म मरिसकेपछि चाहिँ मेरो अर्ग्यान चाहिँ डोनेट नगरिदेऊ भनेर साइन गरेको छ भने त्यस्ता व्यक्तिहरूको चाहिँ अर्ग्यान डोनेसन नगर्ने। यदि कुनै व्यक्तिले चाहिँ त्यस्तो पत्रमा चाहिँ साइन गरेको छैन आफू मर्नुभन्दा अगाडि भने त्यस्ता व्यक्तिहरू स्वत डोनर हुन्छन्। त्यस्ता व्यक्तिहरूको चाहिँ डक्टरहरूले चाहिँ स्वत के गर्नुपर्छ, अङ्ग निकालेर प्रयोग गर्नुपर्छ। यसले चाहिँ के गर्छ त अर्ग्यानको चाहिँ जुन अभाव छ देशहरूमा त्यसलाई चाहिँ हटाउन सक्छ र युएसएले पनि यस्तै खालके सोलुसन चाहिँ प्रयोग गर्नुपर्छ, यस्तै खालके सिस्टमको प्रयोग गर्नुपर्छ भनेर चाहिँ उनले चाहिँ एउटा प्रपोज सोलुसन दिएका छन्।
अर्को भनेको no give no take system ल्याउनुपर्छ। उसले के भनेका छन् यसमा भन्दाखेरि यदि कुनै परिवारमा भएका व्यक्तिहरू, जस्तै अब मेरो हजुरबाले पनि अर्गन डोनेसन गर्नुभएको छ, हजुरबाको हजुरबाले पनि डोनेसन गर्नुभएको छ भने यो तपाईँले के गर्नुभयो त, तपाईँको परिवारले गिभ गर्यो क्या, अर्ग्यान दियो। सो अर्ग्यान तपाईँहरूले दिएको छ भने त्यो अनुसार तपाईँको लिस्ट बनाइन्छ र जसले अर्ग्यान दिएको छ उनीहरूलाई अर्ग्यान चाहियो भने चाहिँ उनीहरूलाई अर्ग्यान दिने एउटा यस्तो खालके नियम ल्याउनुपर्छ। यदि तपाईँले अर्ग्यान दिनुभएको छैन, तपाईँको परिवार कसैले पनि डोनेट गरेको छैनन् भने त्यस्तो बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ कम प्राथमिकता दिइन्छ अर्ग्यान दिनको लागि। सो यसले के गर्छ त, ए हामीले त अर्ग्यान डोनेट गर्नुपर्ने रहेछ, सो चाहिएको बेला पाइन सक्छ भन्ने एउटा कन्सेप्टलाई डेभलप गर्छ। So no give no take सिस्टमलाई पनि हामीले चाहिँ अमेरिकामा लागू गर्न सक्यौँ भने यस्ता अर्ग्यान डोनेसनसम्म, यस्ता अर्ग्यानको अभाव चाहिँ हामी हटाउन सक्छौँ भनेर राइटरले भनेका छन्। राइटरले अर्को सिस्टम भनेको पोइन्ट सिस्टम पनि लागू गर्नुपर्छ भनेको छ। यो चाहिँ नो गिभ र नो टेकको चाहिँ एउटा सुधारिएको भर्जन हो। के गर्नुपर्छ भन्दाखेरि मानिसहरूको लागि चाहिँ एउटा अङ्गदान भन्ने एउटा कार्डको चाहिँ तयार गर्नुपर्छ र त्यस्तो कार्डमा चाहिँ उनीहरूले कति, उनीहरूको परिवारबाट चाहिँ कतिजनाले अर्ग्यान डोनेट गरेका छन् त त्यो अनुसार चाहिँ पोइन्ट दिने। सो जसको पोइन्ट बढी छ उसले चाहिँ सबसे छिटो चाहिँ अर्ग्यान पाउने, जसको पोइन्ट कम छ उनीहरूले चाहिँ लेस प्रायोरिटीमा उनीहरूलाई राखिने भनेर चाहिँ यस्तो खालके हामीले चाहिँ पोइन्ट सिस्टम लागू गऱ्यौँ भने पनि हामी अमेरिकामा भएका यस्ता अर्ग्यानसँग रिलेटेड जुन कमी छ अर्ग्यानको त्यसलाई चाहिँ हामी फुलफिल गर्न सक्छौँ भनेर राइटरले भनेका छन्। र ट्याब्रोकले के पनि भनेका छन् भने विश्वभरि अर्ग्यान अभाव चाहिँ बढ्दै गएको छ, तर विभिन्न राष्ट्रका सफल अनुभवहरूलाई हामीले पछ्याउने हो भने, नयाँ विधि हामीले अपनाउने हो भने यो समस्याको समाधान हामी गर्न सक्छौँ भनेर राइटरले भनेका छन्। र उनले चाहिँ यस्ता pre assume consent, financial compensation र पोइन्ट सिस्टम जस्ता हामीले चाहिँ यस्ता सिस्टमहरू लागू गऱ्यौँ भने यसले चाहिँ हाम्रो अर्ग्यान जुन कमी भइरहेको छ त्यसलाई चाहिँ हटाउने काम गर्छ भनेर चाहिँ यति कुरा राइटरले मिट मार्केटमा भनेका छन्। सो यति तपाईँले यति कन्सेप्ट बुझ्नुभयो र मैले दिएका पोइन्ट्स टु रिमेम्बर र इम्पोर्टेन्ट क्वेसनहरू पढ्नुभयो भने तपाईँ सजिलैसँग एक्जाममा योसँग रिलेटेड क्वेसनहरू गर्न सक्नुहुन्छ।